Welcome back to next day, next vlog. अनि यो चाहिँ हामी ट्रेनमा चढ्नुभन्दा अगाडिको क्लिप्स हो साथीहरू। यहाँनिर चाहिँ इन्फर्मेसन गर्दै हुनुहुन्छ।
गुड मर्निङ साथीहरू, अहिले चाहिँ हामी ट्रेन चढिसकेका छौँ। हामी ट्री हेर्न गइरहेछौँ अरे। फर्स्ट टाइम हो साथीहरू म यसरी ट्रेन चढ्नुमा। अनि मलाई हिजो साह्रै ज्वरो भएर कस्तो कस्तो भएर अनि मैले यत्तिकै उयो गरेको।
उसले त कामै गरेन त, बुझ्दै हुँदैन त। उसले त कामै गरेन, तपाईँ गरिराख।
केले काम गरेन? ए अनि साथीहरू, हाम्रो खाजाहरू पनि यहाँनिर यस्तो छ, टन्नै छ।
लाउनु लगाएको हो त।
अनि यता दाइ, अनि यता, अनि हाम्रो सबै यता यो बक्सामा चाहिँ सबै हाम्रो ग्रुपहरू हो।
हुँदैन।
साथीहरू, मलाई रुगा लागेर चाहिँ कस्तो भइरहेको थियो, म चाहिँ लिन्छु भन्ने पाइरहेको थिएन। मेरो फेसै देख्न सक्नुहुन्छ कस्तो मुड जस्तो। अनि यहाँनिर चाहिँ तपाईँहरू देख्दै हुनुहुन्छ यो त्यस्तो चिसोको बेला पनि यस्तो दही सही यस्तो फ्रुट्स आइटम खानु परिरहेको छ, के गर्नु होला। एउटा उखान छ नि साथीहरू, खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाउको खै के छ त्यो भने जस्तो भइरहेको थियो क्या मलाई चाहिँ। लास्टै चिसोले च्यापिरहेको थियो, त्यही माथि भोक लाग्ने है, अनि चिसो यति धेरै भनेर साध्यै छैन।
Strict in carry operating is 60 the labs, thereby creating.
铁路是西藏第一条电气化铁路。今天我。
अनि त्यसपछि हामीलाई इन्फर्मेसन दिँदै हुनुहुन्थ्यो। त्यसपछि हामीले नाचगान पनि हेऱ्यौँ, उहाँले गीत गाउँदै हुनुहुन्छ। मैले चाहिँ ओरिजिनल साउन्डमा राखिनँ ल साथीहरू। अनि यहाँनिर कस्तो मजाले नाच्नु भएको थियो, अनि हामी हेऱ्यौँ, रमाइलो गऱ्यौँ। हाम्रो बुद्धि दाले ताली पिट्दै हुनुहुन्छ। उता रसियन हाम्रो साथीले चाहिँ हाँस्दै हेरिरहेको छ। म पनि एकदम रमाइलो गरेँ, यस्तो रमाइलो लागिरहेको थियो कि साथीहरू पुरै छोडौँ है, यति मजाको।
यसो माउन्टेन हामी चाहिँ यहाँ आइसकेका छौँ। अनि हाम्रो बुद्धि दाइ है यस्तो हुनुभएको छ अहिले।
फर्स्टमा चाहिँ होइन साथीहरू, हामी चाहिँ होमस्टे गयौँ। होमस्टेमा चाहिँ टक्कसँग लाएर त्यहाँनिर चाहिँ हाम्रो नेपालमा पनि त गोबरलाई चाहिँ डल्लो पार्ने अनि सुकाउने अनि पछि आगो बाल्ने, त्यस्तै त्यहाँ पनि चलन रहेछ। अनि त्यहाँनिर हामीले सुट गऱ्यौँ। अनि त्यसपछि हेर्नु न साथीहरू, म त टुवा नै परिदिरहेको एउटा कुरा यसपछिको क्लिप्समा सुन्नु ल, म त टुवा परिरहेको छु।
This is the chocolate.
Just kidding, just kidding.
Just kidding.
अनि साथीहरू त्यसपछि लाटाकोसँग लाएर हामी त्यहाँदेखि निस्क्यौँ। निस्किसकेपछि चाहिँ यहाँनिर चाहिँ अनि हामीले फोटो खिच्यौँ उहाँहरूसँग भन्ने हुनुहुन्थ्यो। अनि म चाहिँ यहाँनिर फोटो खिच्नलाई रेडी, तर मलाई चाहिँ मेरो डिरेक्टरज्यूले चाहिँ भिडियो गरिदिनु भएको रहेछ। अनि म हेर्दैछु।
Including this mountain. They call the Chomosri is the name of this mountain. They consider that this is the one of the longevities.
साथीहरू, अनि छोरीलाई सोध्नु भएको थियो भिडियो गरेर मजाले एक्सप्लेन गर्नु न भनेर, त्यो भिडियो चाहिँ मजाले एक्सप्लेन गरेको भिडियो चाहिँ पछि आउँछ ल। अनि तर भिडियो चाहिँ मैले प्रपरली बनाइनँ क्या, किन भन्दाखेरि म चाहिँ सन्चै नभएर बाहिर निस्क्यो भने यस्तो धेरै चिसो, मलाई चिसोले च्याप्पै समायो क्या ट्याङ्गै लाएर। अनि झनै ठङ्ग्रङ्गै पाऱ्यो। अनि म त भित्रको भित्र गएँ। अनि मेरो डिरेक्टरज्यूलाई चाहिँ भनेको थिएँ मलाई फोटो खिच्नु थियो, क्लिप्सहरू दिनु न भनेको थिएँ। अनि कुनै ठाउँको चाहिँ युज भएको रहेछ, कुनै कुनै ठाउँ चाहिँ म पनि छु है।
So all those are traditional. This is.
अनि यहाँनिर चाहिँ यो चाहिँ हाम्रो नेपालको जस्तो अगरबत्ती धुप जस्तै रहेछ। अनि यसमा चाहिँ कस्तो राम्रो आइरहेको थियो। अनि म चाहिँ मैले पनि सुनेको थिएँ। अनि यहाँनिर चाहिँ हामी फोटो खिच्दैछौँ साथीहरू। 4400 कति 41मा हाइटमा।
यस्तो धेरै चिसो।
It's video.
यो चाहिँ फेरि अर्कै ठाउँमा कस्तो राम्रो राम्रो हाँसहरू, हाँस त भन्दैन यसलाई, खोइ के भन्छ थाहा नै छैन। अन्त यसो चाहिँ हामी यस्तो हिउँ परिरहेको थियो, हामी झर्दै थियौँ साथीभाइहरू। यति रमाइलो भइरहेको थियो, तर के गर्नु, मलाई त सन्चै नभएर 100चोटिभन्दा धेरै चाहिँ मैले त्यही कुरा भनिरहेको थिएँ। तर एउटा कुरा साथीहरू, मैले अहिलेसम्म नेपालमा हुँदाखेरि यस्तो नजिकबाट चाहिँ हिउँहरू हेरेकै थिएन के। त्यसपछि साथीहरू, मैले चाहिँ नुडल्स खाएँ, आज खाजा टाइम थियो। अनि साथीहरू, फेरि यो अर्कै ठाउँ ल। म यस्तो नजिकबाट हेरेकै थिएन। हामी चाहिँ अब यसलाई क्लोजली हेर्छौँ ल। यो चाहिँ ठाडो खिचिदिएको थिएछ मेरो डिरेक्टरले, अलिकति सानो खालको। अनि अहिले चाहिँ हाम्रो सुट भइरहेको छ साथीहरू, हामी तिनजना छौँ। अनि हाम्रो एकजना गाइड दाइ हुनुहुन्छ, त्यसपछि हाम्रो रसियन साथी, त्यसपछि म।
Say hi. Okay. Okay. So cute.
साथीहरू, नेपालबाट चाहिँ एभरेस्ट माउन्टेन, माउन्टेन एभरेस्ट चाहिँ, ए के अरे तिब्बतबाट चाहिँ चोमोलुङमा हामी त्यता चाहिँ जाँदैछौँ ल। अनि साथीहरू, मेरो क्यामराम्यान चाहिँ हाम्रो बुद्धि दाजु हुनुहुन्छ। अनि मलाई घुम न घुम न भन्ने हुनुहुन्न, म चाहिँ हिँड्नु गाह्रै भइरहेछ। सुन्नु ल मेरो कुरो।
कस्तो फिल भइरहेछ?
एकदमै टायर्ड, आनन्द आइरहेछ।
ल घुम घुम। उल्टो घुम्यो फेरि। यो अनिल सर र यो त।
आयो। धन्यवाद दाइ, धन्यवाद। हिमाल भन्दै थियो नि, लु है यस्तो छ हिउँ परेर। यहाँ त म त पिसाब फेर्ने ठाउँै नभेटेर आयो, चिप्लेको चिप्लेको, लडेको लडेकै। ल हिउँ परेको बेला कता जाने भन्दै थियौ नि, यहाँ ओइ उँभो सास लागेर मलाई चाहिँ, म जान लागेँ। चाहिँ आइपुगेको छ। यहाँ आइस पुरै जमेको छ, खेल्दैछ साथीभाइहरू। गाह्रो छ हो है, मात्र मन पराएर हुँदैन, यस्तो सेतो सेतो मात्र मन पराएर हुँदैन। Oh, be careful. Okay, okay, you know.
In this direction. This direction. Okay. 高老师，高老师，再拍点晨光在这里玩冰的就行了。好了，晨光别聊了，晨光，看看，you can say hi to you. Are you okay?
Yeah.
Is this enjoyable?
Yes. I'm totally okay.
You can say something, maybe.
Okay guys, म चाहिँ अहिले हिजोसम्म चाहिँ मलाई कस्तो गाह्रो भइरहेको थियो, यहाँ आइसकेपछि चाहिँ एकदम रमाइलो भइरहेछ। नेपालको यस्तो हिउँ पर्ने ठाउँहरूमा म अहिलेसम्म पुगेको छैन, तर चाइना आइसकेपछि चाहिँ यहाँ आउन पाएँ। मेरो पहिलो नै भनौँ न यो ठाउँ चाहिँ, यसरी हिउँ परेको ठाउँमा आउन एकदमै खुसी छु। Thank you everyone.
The next day.
Strawberry एकैछिन। को को स्ट्रबेरी फेभरेटहरू ल यहाँ ल साथीहरू खानुको लागि। हामी आफै टिपेको, हामीले आफैले उमारेको त भन्नु मिल्दैन।
वा होला त।
Wow wow wow.
You can show me.
Yeah, left hand you hold this like this. Then you put the so.
两个人，哎，这个
यो चाहिँ हाम्रो नेक्स्ट डे भइसकेर पनि हामी चाहिँ स्ट्रबेरीमा गएर टिपेर खाएर, त्यो चाहिँ 500,000भन्दा माथिको हाइटमा हो कि, त्यस्तो मजाले फार्मिङ भएको क्या साथीहरू, तपाईँहरू बुझ्नु भएन। अनि कस्तो राम्रो ठाउँ थियो क्या यो चाहिँ, अर्कै ठाउँमा थियो। उता हाम्रो चाहिँ अर्कै देशको साथीले चाहिँ यहाँनिर चाहिँ ट्राईहरू गरिरहेछ विभिन्न खालको। योभन्दा अघिल्लो चाहिँ त्यो गोबर जस्तो थियो नि, त्यो चाहिँ धुप बनाउनुको लागि चाहिँ प्रयोग गर्दो रहेछ।
The next.
हामी त ब्याक टु होम जाँदैछौँ।
मेरो झोला छ र?
मुनि क्या मुनि, सबैको मुनि नै हालेको छ।
मेरो झोला कहाँ छ र? मेरो त यहाँ छ नि यो।
खोइ सानो सुटकेस।
ए सुटकेस त निलो राम्रो
साथीहरू हो त्यस्तै हो।
कहाँ हो र?
अब चाहिँ बिदाई भयौँ हामी। अहिले कति यस्तो उज्यालो भइसकेको छ।
घाम लागिसकेको छ, एकदमै राम्रो देखिरहेको छ माथि। त्यही हो साथीहरू। Bye! Bye guys! Bye! See you again! साथीहरू, म चाहिँ प्लेनमा चढिसकेँ। हामी चाहिँ जाँदैछौँ अब काठमाडौँ। अनि मलाई धेरै चिसो लागेर म चाहिँ भ्लगहरू खासै बनाउनु भएको छैन, हल्का हल्का मात्रै बनाइरहेको छु। अब घर पुगेपछि बनाउँछु कि बनाउँदैन थाहा छैन, बिच बिचमा हिमालहरू देखिन्छ अरे, देख्छु ल।
साथीहरू, हामी चाहिँ जम्मा 9 दिन बसेको चाइनामा प्लस तिब्बत गरेर। तर मैले चाहिँ डे बाई डेको भ्लगहरू योभन्दा अगाडि हालिरहेको थिएँ नि, तपाईँहरूले देख्नुभएको छ नि। यो भ्लग चाहिँ मेरो खासै क्याप्चरिङ छैन, थोरै मात्रै क्लिप्सहरू छ। किन भन्दाखेरि मलाई लास्टै गाह्रो भइरहेको थियो, सन्चो पनि थिएन, त्यस्तो एक्साइटेड पनि थिएन, अनि मैले भ्लगहरू पनि खासै खिचेन क्या। अनि हामी चाहिँ लासाबाट चाहिँ नेपालतर्फ चाहिँ आउँदैछौँ। हेर्नुहोस् कस्तो दामी दामी ठाउँहरू छ त। म त बोल्न पनि सकिरहेको थिइनँ, पुरा कस्तो सुन्टी पारामा चाहिँ बसिरहेको थिएँ। अनि मलाई यति धेरै गाह्रो भएको थियो कि साथीहरू, मलाई म्यामले, मेरो प्रोफेसर म्यामले चाहिँ औषधि नै ल्याइदिनु भएको थियो। अनि त्यो पनि खाएँ होइन, र पनि अहिले पनि खाइरहेको थिएँ। तर त्यहाँनिर गाह्रो भएको अझै पनि निको भएकै छैन क्या साथीहरू। अनि यो चाहिँ हेर्नु न साथीहरू, काठमाडौँ आइपुगेपछिको दृश्य, प्लेनबाट देखेको। अहिले त हामी ल्यान्ड गर्ने बेलामा छौँ। Thank you so much everyone for watching.